चलचित्र अभिमन्यु च्याप्टर 1 को ट्रेलर सार्वजनिक भएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। 3 मिनेट 11 सेकेन्डको ट्रेलरले कथावस्तु, चरित्र चित्रण र द्वन्द्वबारे प्रकाश पार्छ। क्राइम थ्रिलर फिल्मको मुख्य पात्रले परिवारको खुसीको लागि आत्मसात गर्नुपर्ने बाटो र सङ्घर्षको कथा पेश गरेको छ। ट्रेलरमा फिल्मका प्रमुख कलाकार कामेश्वर चौरासिया, लक्ष्मी बर्देवा, गौमाया गुरुङ, सरिता गिरी, प्रकाश दाहालको अभिनय रहेको छ। सुशान्त गौतम निर्देशित फिल्मको पटकथा मुकेश खनालले लेखेका हुन्। सेभेन सी सिनेमासको ब्यानरमा निर्माण भएको फिल्मलाई विनोद पौडेल र गुन्जन गिरीले निर्माण गरेका हुन्। अभिमन्यु नेपाली संस्करण भदौ 27 र हिन्दी संस्करण असोज 6 गतेदेखि प्रदर्शन तयारीमा छ। दर्शकवृन्द, अब हामी तपाईँलाई चलचित्र अभिमन्युको ट्रेलर रिलिज कार्यक्रममा देखिएका रमाइला दृश्य र कलाकारसँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। कृपया पुरा हेर्नुहोला।
पूर्णबहादुर सारङ्गीभन्दा फरक छ होइन, जनरै बेग्लै छ, टेस्ट बेग्लै छ। एउटा टिम फुटेर तिनवटा हुन्छ, चारवटा हुन्छ, राम्रो राम्रो सिनेमा आयो भने त त्यो झन् राम्रो हो नि।
धन्न तपाईँ हुनुहुन्थेन त्यो फिल्ममा।
जुन दिनदेखि दर्शकले भन्नुहुन्छ कि तिमी चल्दैन, तिमी निक्ल भने चाहिँ म सरासर भोसेमण्डल ल्याएर म निक्लेर जान्छु। अब 27 को हामीले जोड्दाखेरि अङ्क 9मा आउँछ, अनि यो वर्ष 9को वर्ष हो, बाँकी हजुरहरूले हिसाब गर्नुहोस्।
कहिलेकाहीँ फिल्मले र फिल्मको त्यो भूमिकाले मान्छेको परिचय नै परिवर्तन गरिदिन्छ। विजय बराल भनिसकेपछि पहिला हामीले एक किसिमको एक टाइपको कलाकारको रूपमा चिन्थ्यौँ। जब पूर्ण बहादुरको सारंगी आयो त्यसपछि विजय बरालको अभिनय क्षमता र विजय बरालको परिचय नै फरक भयो। ल हेर्नुहोस् कति बाठा मान्छे, कलाकार आएपछि हामीलाई खासै क्यामेराले खोज्दैन, हामी यहाँ उभिनु पनि बेकार हो, कलाकारलाई मात्र ठाउँ दिउँ भनेर सबै जानुभयो। यो सबै रण
अब अभिमन्युपछि चाहिँ दर्शकहरूले तपाईँहरूको कामलाई कसरी लिएला त? दर्शकहरूको माया जसरी पाउनुपर्ने हो त्यसरी माया पाउनु होला कि नहोला? एकजना दिनु।
ल पूर्ण बहादुरको सारंगी पछि जे भएको थियो त्यही हुन्छ। कता दिउँ पहिला?
कामेश्वर सरलाई।
म अघि नै अनुरोध गरेको थिएँ गम्भीर प्रश्न नसोध्नु होला। अब यसको जवाब मसँग छैन जस्तो लाग्छ। अब दर्शकले कस्तो होइन भन्नुभयो होला भनेर प्रत्येक दर्शकसँग सोध्न अब जानु पर्यो कि म आफै टिकट काउन्टरमा बस्नु पर्यो, मलाई माया गर्न आउनु भएकोमा धन्यवाद भनिदिनु पर्यो। यसको एन्सर छैन मसँग, प्लिज सरी।
ओके, विनोद सरलाई सोधौँ न त।
हजुर,
तपाईँ अलि अब हुन्छ नि यो ढिक विचार राख्ने व्यक्ति भनेर चिनिन्छ क्या, यस्तो खालको विचारहरूले चाहिँ तपाईँलाई ब्याकफायर कतिको भइरहेको छ त?
यस्तो त हुन्छ, त्यो निश्चित रूपमा हुन्छ, अझ हुनेवाला बाँकी छ होइन। अब बाइट हुँदै गर्छ, हामी काम गर्दै जान्छौँ। यदि चलचित्र राम्रो बनेको छ भने चलचित्र चलिसकेपछि यो बाइटिङ त चलि नै हाल्छ। अब त्यो त मैले पाइसकेँ पूर्ण सारङ्गी पछि धेरै।
अभिमन्युको लागि चाहिँ टिकट किन्नलाई कति बजेट छुट्याउनु भएको छ?
12.5 लाख नेपालीलाई, 12.5 लाख हिन्दीलाई।
हेलो, यो कम्पिटिसन चाहिँ के को लागि त? अभिमन्यु पूर्ण बहादुरको सारङ्गीको ट्याग चाहिँ को कोले लिने, किन लिने र के को लागि हो यो कम्पिटिसन चाहिँ?
अब यो पूर्ण बहादुर सारङ्गीको ट्याग चाहिँ जो जो पूर्णबहादुरको सारङ्गीको टिममा हुनुहुन्थ्यो त्योहरू सबै उहाँहरूले लिन पाउनुहुन्छ होइन। किन नलिने भन्ने कुरामा चाहिँ नलिने चाहिँ किन म तपाईँलाई प्रश्न गरेँ।
होइन, किन लिने चाहिँ किन त?
फेरि यो त फेरि बाघ आयो बाघ आयो भने जस्तो होला नि।
फिल्म रिलिज भएर दर्शकले माया गरेर रिलिज भइसक्यो नि त, फेरि त्यही फिल्मको नाम बेचेर अभिमन्यु चलाउनु
तपाईँले अरू सिरिजहरू हेर्नुभयो भने 5 सिरिज छ, 6 सिरिजसम्म पुगिसक्यो होइन। हाम्रो त भर्खर अब यो पूर्णबहादुरको सारङ्गी एउटा भएको छ होइन। अब यसकै क्रेडिटमा हामीले यो बनाएको हो नि त होइन। त्यो बनाएको हिसाबले चाहिँ हामीले त्यसमा मिहिनेत गरेका थियौँ, दर्शकको मन जितेका थियौँ। अब फरक धारको चलचित्र दिएर हामी त्यतिखेर पनि बनाउँदाखेरि फरक धारको चलचित्र बनाइएको थियो नि त। त्यो हिसाबले चाहिँ अडियन्सले हामीहरूलाई विश्वास गरिदिनुहुन्छ भनेर चाहिँ हामीले फ्रम the maker of पूर्णबहादुरको सारङ्गी 2 के अरे भनेर हामीले पूर्णबहादुर सारङ्गी भनेर अभिमन्युमा हालेको। त्यस्तो धेरै ठुलो कुरो छैन। अब यसो छ, फिल्म राम्रो भयो भने यही फिल्म चल्ने हो होइन, तर अब हाम्रो आफ्नो परिचय दिनको लागि चाहिँ हामीहरूले पूर्णबहादुर सारङ्गीको नाम दिएको हो।
विश्वास गरेको दर्शकहरूले जसो ओके।
तपाईँको जस्तो अहिले चाहिँ पूर्ण बहादुरकै सारङ्गीको नाम लिएर दुई तिनवटा मुभीहरू त लागिरहेको छ नि त, अनि अब यो दर्शकहरूले चाहिँ कहिलेसम्म विश्वास गरिदिनु पर्ने हो, के हो त यो?
अब यो त उहाँहरूलाई सोध्नुहोस् होइन, म मेरो चलचित्रको सोध्नु भने चाहिँ म भनिदिन्छु होइन। अब यो पूर्ण बहादुर सारङ्गी फरक छ होइन, जनरै बेग्लै छ, टेस्ट बेग्लै छ। अब उहाँ सबैले युज गर्न पाइयो क्या, त्यो टिममा कलाकार हुनुहुन्छ होइन, उहाँले पाउनुभयो, डिरेक्टर हुनुहुन्छ पाउनुभयो। अब व्यावसायिक रूपमा भोलि के होला, हामी व्यावसायिक रूपमा मापन गर्दैनौँ, दर्शकलाई कतिको मनपर्छ भन्ने कुरा हो।
सेभेन सिसकै टिम बिच चाहिँ किन कम्पिटिसन भइरहेको छ त त्यसो भए?
छ जस्तो चाहिँ लाग्दैन।
कसरी छैन? अब जस्तो अस्ति जना हराएको मान्छे रिलिज भयो, अहिले कोसेढुङ्गा रिलिज भइरहेको छ, अब अभिमन्यु सब एकैचोटि आइरहेको छ, तपाईँहरूको युनिटी पनि देखिँदैन।
अब मैले उहाँहरूलाई गएर बन्द गर्नुहोस् नबनाउनुहोस् भन्न त मिलेन नि त होइन, उहाँहरूलाई गएर नबनाउनुहोस् भन्ने कुरा भएन होइन।
तर युनिटी त हुनु पर्यो नि त।
कम्पिटिसन छैन, सेम जुधेको भए पो कम्पिटिसन हुन्छ त होइन। हामी भदौ 27 मा आउँदैछौँ, जबकि हामी सुट जानुभन्दा अगाडि नै हामीले डेट एनाउन्स गरेर गएको हो होइन। जब हामीले डेट एनाउन्स गरेको थियौँ त्यतिखेर कोही पनि आउनु भएको थिएन होइन, र सेम डेटमा लागेको पनि छैन। त्यो जुध्ने भन्ने हुन्न, एउटा टिम फुटेर 3वटा हुन्छ, 4टा हुन्छ, राम्रो राम्रो सिनेमा आयो भने त त्यो झन् राम्रो हो नि है। Thank you, thank you.
Cc sir, हजुरलाई एउटा क्वेसन छ।
मलाई कि किरणलाई?
सिसी सरलाई।
पहिला किरणलाई, पहिला किरणलाई हो।
होइन तपाईँलाई।
बाट।
किरणजीलाई कुनै दिन पुलिस बन्छु भन्ने सपना थियो कि थिएन?
मलाई चाहिँ आर्मी बन्ने चाहिँ ठुलो सोख थियो, किन भन्दाखेरि मेरो दाइ पनि हुनुहुन्छ यहाँ। मेरो दाइ पनि ब्रिटिस लौरे भिड्नु भएको थियो कक्षा 10 सिद्धेर, तर उहाँ लाग्नु भएन। दुईचोटि ट्राई गर्नुभयो, दुईचोटि पनि लाग्नु भएन, तिनचोटिमा पनि लागेन। त्यसपछि चाहिँ मैले 12 कक्षा पछाडि चाहिँ मैले ट्राई गरेँ, म पनि लागिनँ। अनि त्यो सपना चाहिँ आज यहाँ आएर विनोद सरले पुरा गरिदिनु भयो। अब त्यही भन्नु पऱ्यो, एउटा रहर चाहिँ थियो तर हुन सकिएन भनौँ।
कामेश्वरजीलाई डर लागेको छैन? पुलिसकै छेउमा बसिराख्नु भएको छ, त्यो पनि त्यस्तो मिली मिली कस्तो झापड हान्नु भएको थियो।
धन्न तपाईँ हुनुहुन्थेन त्यो फिल्ममा। कता पास गरौँ अब?
सिसी सरलाई एउटा क्वेसन छ सर। सिसी सर, हजुर भर्खरै एउटा क्वेसन आउँदै गर्दाखेरिमा लुक्नुभयो, हजुरलाई लाग्छ हजुर चल्नु भएको छैन भनेर?
हो, होइन, त्यसमा जुन चाहिँ अब माथिबाट त्यो नचलेका कलाकार भन्ने जुन आयो नि त होइन, त्यो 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 एकदमै सङ्क्रमित खालको थियो कि, त्यसले मलाई छुन्छ कि भन्ने हुन्छ नि होइन। चल्नु नचल्नु भन्दाखेरि पनि अन्तिममा गएर चाहिँ दर्शक जनता जनार्दनकै हातमा हो।
हजुर चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ सर, म चलेको छु भन्ने लाग्छ कि लाग्दैन?
म 200% छु।
यस। अनि त्यसपछि सर
मेरो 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 कलाकारितामा मलाई यति पनि डाउट छैन। जुन दिनदेखि दर्शकले भन्नुहुन्छ कि तिमी चल्दो तिमी निक्ल भने चाहिँ म सरासर घोसीमुन्डा ल्याएर म निक्लेर जान्छु।
हजुर एस्ट्रोलोजर हो भन्ने पनि सुन्नमा आयो, अभिमन्युको कुण्डली कस्तो छ?
कसरी कसरी?
हजुर एस्ट्रोलोजर भन्ने पनि सुन्नमा आयो, अभिमन्युको कुण्डली चाहिँ कस्तो छ सर?
हजुर, यो साँच्चै नै भनिदिनु पर्ने हो?
प्लिज।
सोधिहाल्नु भयो, कसरी भनौँ यसलाई?
व्यावसायिक तरिकाले भन्नु न।
अब भदौ मलाई थाहा थिएन, एकदम इमान्दारीपूर्वक भन्दाखेरिमा उहाँले कहिलेको लागि डेट छुटाउनु भएको छ भनेर। तर जुन दिन अब भदौ 27 होइन त विनोद भाइ, अब 27 को हामीले जोड्दाखेरि अङ्क 9मा आउँछ, अनि यो वर्ष 9को वर्ष हो। बाँकी हजुरहरूले हिसाब गर्नुहोस्। नरेश मेरो मित्र।
अब 9 पछाडि 0 थप्ने कि 9 अगाडि कति के थप्ने भन्ने कुरा हो। 1 2 3 4 5 होइन साथी, 9 सम्मै थप्यो भने ल कुण्डली पनि थाहा भयो। कामेश्वर सर।
हजुर। के भन्नुभयो?
ल कति झापड
उहाँ त्यो सिनमा चाहिँ स्पेसल्ली मेथड एक्टिङमा हुनुहुन्थ्यो। मेथडको पनि विधिको पनि अति विधिमा हुनुहुन्थ्यो। लगभग 30 टेक जति 40 टेक जति कि कम भने त्यस्तै खानुभयो।
हो।
त्यसपछि उहाँले खाना खानु भएन, किनभने टेक खाएरै अगाइसक्नु भएको थियो अनि टाउकोमा टुटुल्को पनि उठिसकेको थियो। तर भोलिपल्ट चाहिँ निको पारेर आउनुभयो ताकि कन्टिन्युटी जर्क भएन।
हजुरको झापडको नि एक्सप्लेन गरिदिनु न।
कहाँ हो, को हो, खेल्ने हो पार्ट टूमा। झापड चाहिँ मैले 70 झापड जति हाने होला अभिमन्यु कामतलाई।
त्यो जानी जानी बिगार्नु भएको थियो 70 हान्नलाई नै।
होइन यसो हो, म एडी पनि हो नि त, एक्टरहरूले रिस उठाउँछन् अनि त्यहाँ पोख्न पाइयो नि त, हो त्यो भएको हो क्या।
सेम प्रश्न मेरो एउटा प्रश्न, लक्ष्मीको घरमा चाहिँ एकदमै धेरै तारिफ भएको थियो क्या अभिनयलाई लिएर होइन, तर तपाईँ त्यसपछि भने एडीतिर नै धेरै रोमलिएको देखियो, अभिनयमा खासै देखिएन, के थियो कारण?
हजुर भन्नु न। हजुर कामै पाइँदैन, एडीमै दिन्छ त के गर्नु। अब ट्रेलर हेर्नुभयो कस्तो लाग्यो त नि झापड?
दामी रहेछ।
ठिक छ, चल्छ त। एडीमा रुमाल लिनु पर्ला कि नपर्ला त्यति भनिदिनु। Thank you. ल
ओके, यो निर्देशकजीलाई सोधौँ न है,
दुईजना डिरेक्टर हुनुहुन्छ हाम्रो त।
दुवैजनाले जसले एन्सर गरे नि हुन्छ होइन। यहाँनिर अब नचलेको कलाकार त्यस्तै भनिरहेको छ अघिदेखि, तर सुने अनुसार चलेको कलाकार रेखा थापा पनि हुनुहुन्छ अरे। चलेको कलाकारलाई किन लुकाइराख्नु भएको छ, किन रेखा थापालाई लुकाइराख्नु भएको छ?
होइन, मैले लिएको कारण सायद हामीले गलत सुन्नाले जस्तै नचलेको कलाकार होइन, सायद त्यो त कसैले पनि भनेको जस्तो लागेन।
जति हाइपमा आउनुपर्ने हो
होइन हो, त्यो जस्तै हाइपमा आउनुपर्ने र नचलेको त्यो दुईवटा फरक फरक शब्द भयो नि त होइन। अघि मेरो प्रश्नलाई मैले जुन भनेको थिएँ एउटा चाहिँ मैले चाहिँ त्यो हिसाबमा मलाई जनताले दिएको मायाको मूल्याङ्कन गरेर मैले 200% अझ मैले कम भन्ने होला। यदि मान्छेले मेरो यो कुरालाई यो मान्छे अभिमानी त्यो अभिमानी त्यो लिन पनि म तयार छु। सो भनेको मतलब हाम्रो यो जुन चाहिँ टिम छ, टिममा जतिजना पनि आबद्ध हुनुहुन्छ, each and every one has like tremendous amount of potential, त्यसमा त दुई मात्रै छैन। त्यति मात्र मैले खुलाएको छु है त। सरी
रेखा थापालाई किन लुकाइयो त्यो पनि भन्नु न त।
अब यस्तो हुन्छ, कस्तो भन्दा कथा भन्दै जाँदाखेरि हामीले अगाडि नै क्लाइमेक्स खोलिदियो भने के कथा भन्ने होइन, अनि त्यस्तो कुराहरू लुकाएकै राम्रो हुन्छ। अब अडियन्सलाई अलरेडी थाहा छ भने, अडियन्सलाई अलरेडी कथा थाहा छ होइन, अनि ऊ फिल्म किन हेर्न जान्छ त? त्यो त लुकाउनु पर्यो, हो त्यसको लागि लुकाइएको।
अब यसो ए यो कस्तो भने पख्नु ल, यो कस्तो हामीले अडियन्सको लागि अलिक हुन्छ नि, अडियन्सको लागि फिल्म हेर्दै जाँदाखेरि एउटा सरप्राइज इलिमेन्टलाई हुन्छ नि, एउटा विसल गर्ने टाइपकोमा हामीहरूले क्यामियो गराएको छौँ होइन कलाकारलाई। अनि यो कुराहरू त सकभर नभनिदिएको भए पनि हुन्थ्यो, किनभने हामीले लुकाइराखेको थियौँ होइन, अनि सबै ओपनली आएर नबोलिदिए भए पनि हुन्थ्यो। खासै के हुन्छ तपाईँको, के अब के हुन्छ यसले किटकिरा त भयो नि त होइन, मजा भएन नि त। हामीले पोस्टरदेखि लिएर हरेक कुरामा हामीले कलाकार लुकाइरहेको छौँ भने समथिङ सरप्राइजिङ इलिमेन्ट दिएछौँ नि त। अनि तपाईँको यो प्रश्नले गर्दाखेरि होल यो कुरा त यो त मजा भएन नि होइन र?
होइन, थाहा भएको प्रश्न त सोध्न पाइन्छ नि त, एन्सर दिनु
पाइयो, तर तपाईँले थाहा भएको रिन्यू गर्नलाई गर्नुभयो हो होइन?
थाहा भएको कुरा क्वेसन हुँदैन क्या, एन्सर हुन्छ।
होइन, त्यही अनुसार ओके, लक्ष्मीजीलाई सोधौँ न, तपाईँको लाइनअपमा चाहिँ धेरै मुभीहरू आइरहेको छ अरे होइन, तर तपाईँले गर्न मानिराख्नु भएको छैन अरे, कारण के हो?
गरेको चाहिँ धेरै छु, रिलिज चाहिँ भएको छैन बरु।
होइन, तपाईँ फिल्ममा अनुबन्धित पनि हुन्छ नि, जस्तो खालको कुरा आइरहेको छ त्यही अनुसार अनुबन्धित भइराख्नु भएको छैन रे भन्ने कुराहरू आइरहेको छ।
बुझिनँ।
तपाईँलाई अफर चाहिँ धेरै आइरहेको छ अरे, तर तपाईँले नाइ भन्ने कुराहरू तपाईँबाट चाहिँ नो एन्सर आइरहेको छ अरे।
त्यस्तो गर्न पाइयोस्।
हस्, thank you.
एकछिन एकछिन, एउटा सोधिहाल्छु।
सोधौँ दाइ।